प्रस्तुत युवा परिषद विधेयकको समितिको प्रतिवेदनमाथिको छलफलमा बोल्दै गर्दाखेरि यहाँ विषय उठान भएको छ र समितिमा एकजना संशोधनकर्ताको हिसाबले मैले पनि भाग लिएको र समितिको छलफलबाट चाहिँ पारित भएको विषयलाई पनि यहाँ प्रतिवेदनमा नसमेटिएको अहिले देखियो र अहिले यहाँ पूर्ववक्ता मान्यजीले पनि राखेर जानुभयो, यो त प्रस्तावना त चेन्ज गर्न मिल्दैन। यदि त्यो मिल्दैन भने कुन नियमावली, कुन ऐन, कुन संविधान अनुसार मिल्दैन, एउटा त्यो म प्रश्न राख्न चाहन्छु। दोस्रो कुरा, त्यसरी दफावार छलफलमा लगिसकेपछि र जुन कुरा छलफलमा उठेको थियो र स्वयं मन्त्रीजीले चाहिँ त्यो कुरालाई चाहिँ संशोधनकर्ता मान्यजीको विषयलाई चाहिँ उहाँले स्वीकार गरेको अवस्था थियो। त्यसका साक्षीहरू सबै मान्यजीहरू हुनुहुन्छ, सभापतिजीले मिटिङ कन्डक्ट गर्नुभएको छ। त्यो कुरा चाहिँ प्रतिवेदनमा समाविष्ट हुन्न र त्यसलाई चाहिँ ऐनको अङ्ग बन्दैन भनेदेखि त्यो समितिमा गएर त्यसरी दफावार छलफल गर्नुको औचित्य के हो भन्ने पनि एउटा गम्भीर प्रश्न उठेको छ सभामुख महोदय। त्यसले गर्दाखेरि यो विषय कहाँबाट यसो भइराखेको छ? त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो चाहिँ सिङ्गो जुन हामीले मिनी पार्लियामेन्ट भन्ने यो समितिमाथिको पनि प्रहार हो, समितिको चाहिँ एउटा मर्यादामाथिको पनि प्रहार हो भन्ने मलाई लाग्छ। मन्त्रीजीले स्वीकार गर्नुभएको विषय छ, त्यसमा सम्पूर्ण मान्यजीहरू, समितिका सदस्य मान्यजीहरू र संशोधनकर्ता मान्यजीहरू पनि त्यहाँ त्यसको साक्षी हुनुहुन्छ। यो विषयलाई चाहिँ यसरी प्रतिवेदनमा छुट्याइएको विषय गम्भीर विषय हो भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु र आउँदा दिनमा समितिको मर्यादालाई, समितिको गरिमालाई कायम गर्नको लागि यसरी एक ढङ्गले खुल्ला हिसाबले भइसकेको छलफललाई र मन्त्रीजीले पनि स्वीकार गरिसकेको विषयलाई पनि अनदेखा गरेर जाने, त्यसलाई प्रतिवेदनमा समेटेर नल्याउने खालको गल्तीहरू नगरियोस् भन्ने कुरा पनि म राख्न चाहन्छु। धन्यवाद।